यो रोमीको पुस्तक हामीले पढ्दै गर्दाखेरि 12 अध्यायमा हामीले योभन्दा पहिलोको खण्डमा चाहिँ विभिन्न वरदानहरूको बारेमा परमेश्वरले फरक फरक वरदान फरक फरक मानिसहरूलाई दिनुहुन्छ भनेर हेरेको थियौँ, होइन? हामीहरू कसैलाई पनि एउटै वरदान उहाँले दिनुभएको छैन, फरक फरक वरदान दिनुभएको छ। र फरक फरक वरदान दिनुभएपछि अनि उहाँले चाहिँ वास्तवमा यो वरदान दिनुभएको कारण चाहिँ के हो भन्दाखेरि हामी यो संसारमा हाम्रो जीवन चाहिँ एउटा अर्थपूर्ण तरिकाले, अङ्ग्रेजीमा भन्दाखेरि मिनिङफुल वे, होइन, अर्थपूर्ण तरिकाले हाम्रो छोटो जीवन यो संसारमा बिताउन सकेको होस् भन्ने चाहिँ हो। हामीलाई कहिलेकाहीँ हाम्रो मनमा आउन सक्छ, यो संसारमा जन्म त लिएँ होइन, कति वर्ष बाँच्ने हो, अब म कसरी चाहिँ यो जीवन बिताउने हो भन्ने हाम्रो मनमा आउन सक्छ। हाम्रो परिस्थिति अनुसार हाम्रो जीवन एकदमै रमाइलो छ भनेदेखि जीवन फटाफट गएको जस्तो लाग्छ। हाम्रो जीवनमा समस्या आएको छ भनेदेखि हाम्रो जीवन एकदमै बिस्तारै गएको पहाड जस्तो जिन्दगी, होइन, कहिले बित्ला भन्ने जस्तो पनि हुनसक्छ। अनि फरक फरक अवस्थामा फरक फरक किसिमको हाम्रो अनुभव हुनसक्छ। कसैलाई एकदमै सजिलो जस्तो, कसैलाई एकदमै गाह्रो जस्तो, कसैलाई धेरै गाह्रो पनि होइन, धेरै सजिलो पनि होइन, ठिक्कको जस्तो लाग्न सक्छ। तर त्यो सबैको बिचमा एउटा हामीहरूको मनमा के प्रश्न हुनुपर्छ, सायद हामीहरूको मनमा आइराखेको पनि छ होला, त्यो चाहिँ यो संसारमा खास हामीले बाँच्नुपर्ने चाहिँ कसरी हो, होइन? परमेश्वरले हामीलाई मानिस भएर जन्म दिनुभयो, हामीहरू कोही पनि बिरालो भएर जन्मेको छैनौँ, होइन, कोही पनि कुकुर भएर जन्मेका छैनौँ, खरायो पनि भएको छैनौँ, मान्छे भएका छौँ, होइन? परमेश्वरले हामीलाई मान्छेको जन्म दिनुभयो। हामीलाई अलिकति सोच्ने शक्ति दिनुभएको छ, हामी सोच्न सक्छौँ, होइन, विचार गर्न सक्छौँ। कतिपटक हामीले सोचेको एकदमै राम्रो हुन्छ, कतिपटक त कस्तो नराम्रो सोच सोचेछु, मेरो त्यो सोचले गर्दाखेरि मेरो यस्तो बोर भयो भन्ने हाम्रो त्यस्तो अनुभव भइराखेको हुनसक्छ, होइन? अनि त्यो हामी कहिले ठिक हुन्छौँ, कहिले बेठिक हुन्छौँ, कहिले ट्वाक्क मिल्छ, कहिले मिल्दै मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ, त्यो बिचमा बसिराख्दाखेरि खास गर्नुपर्ने चाहिँ के होला, कसले चाहिँ एकदमै राम्रोसँग जीवन जिएको होला भन्ने हामीहरूको मनमा आउँछ, होइन? बाइबलमा पनि र बाहिर संसारमा पनि हिरोज अफ फेथ भन्नेहरू छ। हिरोज अफ फेथ भनेको चाहिँ विश्वासमा एकदमै राम्रोसँग जीवन जिउनेहरू, ओहो उनीहरूको बायोग्राफी पढ्दाखेरि उनले कसरी जीवन जिएको रहेछ, अलिकति त्योबाट हामीले सिक्न सकिन्छ कि भन्ने हाम्रो मनमा आइराखेको हुन्छ। कतिपटक संसारमा संसारिक जीवनमा पनि ठुल्ठुलो नेताहरू छ, होइन, उनीहरूको जीवनलाई हेरेर हामीले अलिकति ओहो यसरी चाहिँ जिउनु पर्ने होला कि भन्ने हाम्रो मनमा आएर उनीहरूको बायोग्राफीहरू हामीलाई पढ्न मन लागेको हुनसक्छ, अथवा पढ्न मन नसके पनि उनीहरूको फिल्म हेरेर, होइन, यो मान्छेको जीवनमा रहेछ भनेर त्यो हेरेर सिक्न मन लागिरहेको हुन्छ। तर त्यो सबैको पछाडि, उनीहरूको किताब लेख्नुको पछाडि, उनीहरूको जीवनको बारेमा फिल्म बनाउनुको पछाडि एउटा कुरा के छ हामीहरू सबैमा, एउटा तृष्णा हामीहरू सबैमा के छ भनेदेखि हामीले हाम्रो यो जीवन चाहिँ के छ ठिकसँग एउटा राम्रोसँग बिताउन चाहन्छौँ। र त्यो चाहनामा कतिपटक हामी सफल हुन्छौँ, कतिपटक हामी सफल नभइराखेका हुन्छौँ। अनि त्यो भएकोले गर्दाखेरि आजको खण्डमा चाहिँ के छ भनेदेखि पावलले यो रोमीको पत्र लेख्दाखेरि चाहिँ तिमीहरूले चाहिँ संसारमा जीवन वास्तवमा जिउने चाहिँ कसरी हो, इसाई जीवन, यो यहाँ यो खण्डमा जुन कुरा लेखिएको छ त्यो चाहिँ एउटा क्रिस्चियन लाइफ, एउटा चाहिँ संसारमा प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गरेको छैन उनीहरूको निम्ति एकदमै गाह्रो हुन्छ, गाह्रो मात्र होइन सायद असम्भव पनि हुन्छ होला। तर हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ भनेदेखि चाहिँ विश्वास गरेकाहरूको निम्ति चाहिँ यो एउटा चाहिँ के छ पावलले दिएको चाहिँ हो, ल तिमीहरू चाहिँ एउटा के छ संसारमा तिमीहरूलाई यसरी बाँच, यो यो गर्नुपर्ने कुरा हो, तिमीहरूलाई संसारमा यस्तो यस्तो कुराहरू हुन्छ, यस्तो यस्तो कुराहरू हुँदाखेरि यस्तो यस्तो किसिमले बाँच भनेर चाहिँ उसले के छ हामीलाई यहाँ लिस्टहरू चाहिँ दिनुभएको छ। सबभन्दा पहिला यहाँनिर के भनेको छ भनेदेखि प्रेम निष्कपट होस्। संसारमा यो सारा संसार चाहे परमेश्वरलाई चिन्ने होस् नचिन्ने होस्, प्रेम भन्ने शब्द चाहिँ एकदमै फेमस छ, होइन? सब प्रायः जसो सबै हलिउड मुभिजहरू, हलिउड मुभिज त थाहा छैन, आजकल साइन्स फिक्सन पनि छ, होइन, धेरै मुभिजहरू प्रेममा बनाउँछ, होइन। हिन्दी फिल्म त प्रायः त्यही हो, सबै फिल्म लभ गरेको, होइन, त्यसपछि कसरी लभमा बलिदान गरेको भन्नेहरू त्यसरी बनाइरहेको हुन्छ भनेदेखि एउटा प्रेम भन्ने शब्द चाहिँ के छ एकदमै बिक्छ यो संसारमा।
कोही प्रेममा सफल भएको, कोही प्रेममा असफल भएको। लभ भन्दा ट्रेजेडी धेरै बिक्छ कि फिल्म, त्यस कारण ट्रेजेडीमा भएकोहरू चाहिँ सुपरहिट भइराखेको तपाईँले हेर्नुभयो भनेदेखि, तपाईँले गीतहरू सुन्नुभयो भनेदेखि प्राय गीतहरू होइन के छ, ट्रेजेडीको गीत छ भने एकदम मान्छेले सुन्छ। मैले पहिला पनि भनेको जस्तो लाग्छ होइन, टप 10 अङ्ग्रेजी गीतमा तपाईँले हेर्नुभयो भने प्रायः जसो टपमा सधैँ लभ ट्रेजेडी सङमा चाहिँ के हुन्छ, टपमा परिराखेको हुन्छ। संसारमा सबै मान्छेहरूलाई थाहा छ प्रेम एकदमै महत्त्वपूर्ण छ भनेर, तर के थाहा छैन भनेदेखि सबै प्रेम प्रेम होइन भन्ने कुरा थाहा छैन होइन। प्रेम भनेको चाहिँ यहाँ भनेको कुरा चाहिँ प्रेम चाहिँ निष्कपट हुनुपर्छ अरे। निष्कपट भनेको चाहिँ के भनेदेखि कहिलेकाहीँ एउटा अचम्म के हुन्छ भने हामीले जसलाई प्रेम गरेको छैन उसलाई प्रेम गरेका छौँ जस्तो देखाउनु पर्ने अवस्था आउँछ। कहिलेकाहीँ खास प्रेम हुँदैन तर पनि प्रेम छैन भन्न अप्ठ्यारो भइरहेको हुनसक्छ अथवा के के हुन्छ हुन्छ होइन। अनि त्यो चाहिँ कपट भएको प्रेम हो अरे। दुई किसिमको हुन्छ। एउटा चाहिँ कस्तो भनेदेखि धोका दिने हिसाबले नभए पनि भएको जस्तो गर्नु पर्यो। अर्को चाहिँ बाध्यताको बसले होइन। बाध्यताको बसले भनेको चाहिँ हामीलाई परमेश्वरको आज्ञा छ, मैले गर्नु नै पर्छ, एउटा चाहिँ जिम्मेवार भएको हिसाबले गर्ने प्रेम छ भनेदेखि अर्को चाहिँ कपटपूर्ण प्रेम छ। अनि बाइबलले कतिपटक हामीले प्रेम गर्न नसक्ने पनि प्रेम गर्नुपर्छ, त्यो चाहिँ ठिक छ। कतिपटक हामीले आफूले आफूलाई तिमीले चाहिँ के गर, प्रेम गर भनेर प्रेम गर्न मन नलागे पनि गर्नुपर्ने हुन्छ। तर त्यसको बारेमा भनेको नि यहाँ भनेको चाहिँ कहिलेकाहीँ हामीलाई वास्तवमा प्रेम गर्न मन लागेको हुँदैन, तर पनि धोका दिने हिसाबले, तर पनि एकदमै कपटपूर्ण उसलाई पछि गएर झुक्क्याउने हिसाबले यो गर्छु, उसले गर्छु, अनि त्यसले गर्छ, अनि त्यसो गर्छु भन्ने हिसाबले गरेको प्रेम चाहिँ के हो, कपटपूर्ण प्रेम हो। अनि बाइबल के भन्छ, तिमीहरूको प्रेम चाहिँ सिन्सियर होस्, तिमीहरूले चाहिँ प्रेममा एक अर्कालाई चाहिँ के छ, कपटपूर्ण प्रकारले प्रेम नगर, अनि त्यो चाहिँ ठिक होइन भनेर भनेको कुरा चाहिँ त्यो हो। तर कतिपटक अब मैले त उसलाई त कतिजना मान्छेहरू हुन्छ होइन, बाइबलले सबैलाई प्रेम गर भनेको चाहिँ यो मान्छे त खै अलिकति उसँग पर्सनालिटी मिल्दैन, तैपनि उसलाई प्रेम गर भनेको छ, गरौँ कि नगरौँ, भित्रदेखि आउँदैन तैपनि अब गरौँ भन्यो, त्यसको कुरा गरे होइन। त्यो चाहिँ के हो, आज्ञा हो। तिमीहरूले प्रेम गर भनेको आज्ञा छ भनेदेखि त्यो बाहेक कतिपटक हामी चाहिँ मानिसलाई खुसी पार्न, परमेश्वरको कुरा होइन, मान्छेलाई खुसी पार्नको लागि कपटपूर्ण तरिकाले, धोखापूर्ण तरिकाले गर्छौँ भनेदेखि त्यसलाई चाहिँ नगर भनेर चाहिँ भनेको छ। अनि जुन कुरा खराब छ त्यसलाई घृणा गर होइन। संसारमा के भनिएको छ भनेदेखि यहाँ खराब कुराहरू छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। हामी संसारमा बाँच्न साथ कतिपटक मान्छेहरूले के भन्छ भनेदेखि किन एकदमै धेरै यो खराब कुराहरूको डर मानेको तिमीहरू भनेर कतिपटक चाहिँ विभिन्न कुराहरू मान्छेको मनमा आउँछ होइन। किन एकदमै पापी पापी भनेको पापको कुरा गर्छ, शैतानको कुरा गर्छ, नराम्रो कुरा गर्छ, किन यस्तो कुरा गरेको होइन, संसार त एउटा एकदमै नर्मल छ भनेर कतिजना मान्छेले त्यसरी विचार गरिरहेको हुन्छ। तर वास्तवमा के छ भनेदेखि संसारमा एउटा खराब कुरा, एउटा नराम्रो कुराहरू छ। परमेश्वरको आत्मा पनि छ, दुष्टको आत्मा पनि छ। परमेश्वरको आत्माले बनाउन खोजिरहेको हुन्छ, परमेश्वरको आत्माले आशिष दिन खोजिरहेको हुन्छ, परमेश्वरको आत्माले एउटा असल कुरामा अगाडि बढाउनु खोजेको छ भनेदेखि यो संसारमा एउटा यस्तो फोर्स छ जुन फोर्सले चाहिँ के गर्छ, गर्न खोजिरहेको हुन्छ, मानिसहरूलाई नाश गर्न खोजेको हुन्छ। एउटा यस्तो फोर्स छ, एउटा यस्तो आत्मा छ जसले मानिसहरूलाई एकदमै विनाशतिर लान खोजिरहेको हुन्छ। हामीले आँखा खोलेर हेऱ्यौँ भनेदेखि होइन, मान्छेहरू कतिजना ड्रगमा परिरहेका छन्। किन ड्रगमा पर्यो भनेर भन्दाखेरि कसैले के गरेको छ, वास्तवमा मिठो पनि हुँदैन, स्वास्थ्यको लागि राम्रो पनि हुँदैन, तर पनि ड्रग खाएर एकदम धेरै रक्सीहरू खाएर आफ्नो जीवन बर्बाद गर्ने धेरै छ यहाँ, एकदमै धनी धनीहरू होइन। त्यो चाहिँ किन भनेदेखि एउटा अदृश्य शक्ति छ जसले मानिसहरूलाई चाहिँ के गर्नु खोजिरहेछ, खराब गर्नुपर्छ, यिनीहरूलाई म नाश गरिदिन्छु, यिनीहरूलाई म यो संसारमा एकदमै मिजरेबल, एकदमै भित्रदेखि छटपटीको जीवन म जिउने बनाइदिन्छु भन्ने एउटा शक्ति भएको कारणले गर्दाखेरि के गरिरहेछ, त्यो एउटा संसारमा त्यो कुरा पनि छ भन्ने कुरा थाहा छ। त्यसकारण बाइबलले भनेको कुरा के छ, यस्तो कुरालाई चाहिँ घृणा गर, खराब कुराको चाहिँ के छ, त्यस्तो कुरालाई ठिकै छ भन्ने कुरा होइन, नेगेटिभमा जाने कुराहरू छ। तर जुन कुरा असल छ त्यसमा चाहिँ लागिरह। कतिवटा कुराहरू असल कुराहरू छ, तपाईँ र मलाई परमेश्वरले देख्ने आँखा, सुन्ने कान, स्वाद लिने जिब्रो, सुँघ्ने नाक मात्र होइन, सोच्ने विचार पनि दिनुभएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मेरो के छ? सोच्ने विचार हो, होइन? अनि हामीले हरेक कुरालाई सोच्न सक्छौँ, यो ठिक कि बेठिक भन्ने कुराहरू, यो असल छ कि खराब छ भन्ने कुरा हामीले सोचिराख्न सक्छौँ। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ कतिपटक हामीलाई खराब हो तैपनि के गर्ने भनेर हामी लागिरहेछौँ भनेदेखि त्यहाँनिर हामी गल्ती गरिराखेको छौँ भन्ने कुरा हामीले थाहा पाउनु, मैले थाहै पाइनँ भनेर हुन्छ। वास्तवमा त्यो हुँदैन, हामीलाई थाहा हुन्छ। परमेश्वरले हामीलाई त्यस्तो थाहा, जसरी आँखाले देख्न सक्छ हरियो निलो कालो हामी छुट्याउन सकेको जस्तै हाम्रो दिमागले पनि असल र खराब सजिलैसँग छुट्याउन सक्छ। तर हामी खराबलाई छान्दा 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 हामी त्यो खराब कुराप्रति चाहिँ हामी इन्सेन्सिटिभ भइरहेको हुन्छ। हामीहरूको दिमाग चाहिँ यति साह्रो खराब कुरालाई हामी छानिसक्यो कि अब हामीले खराब छान्नु भने त्यस्तो नराम्रो कुरा जस्तै नलाग्ने भइसकेको हुनसक्छ। त्यसकारण यहाँ भनेको कुरा के छ भनेदेखि के छ, जे असल छ त्यसमा चाहिँ लागिरह। हामीले चाहिँ के गर्नुपर्छ, त्यसमा लागिराख्ने कुराहरू चाहिँ गर्नुपर्छ। अनि भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। अनि एउटा इसाई जीवनको एउटा सबैभन्दा ठुलो कुरा चाहिँ के छ भनेदेखि यहाँ 3-4 चोटि दोहोरिएको छ। 10 पदमा छ, त्यसपछि आएर 15 पदमा छ, त्यसपछि 18 पदमा छ, होइन? यो 10 पद, त्यसै गरेर 15 पद, 16 पद, 18 पद, यो सबैमा यो एक अर्कासँगको सम्बन्धलाई चाहिँ एकदमै राम्रो गर भनेर भनेको छ। यहाँ 10 पदमा के छ, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर भनेर भनेको छ भनेदेखि 16 पदमा एक अर्कासँग मिलेर बस भनेर भनेको छ। 18 पदमा हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। यहाँ सकेसम्म भनेर भनेको छ। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि सङ्गति, यो विश्वास गर्ने मान्छेहरू पनि सबैजना एउटै किसिमको हुन्छ, सबैजना राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन। तपाईँ र म इसाई भयो भन्दैमा हामी एकदमै ओहो अब प्रभु येशूमा विश्वास गर्नुभन्दा अगाडि चाहिँ एकदमै नराम्रो, अब विश्वास गरे हामी चाहिँ एकदम सन्त अथवा साधु हो भन्ने कुरा होइन। हामी पनि के हौँ, संसारको बाहिरको विश्वास गर्ने मान्छे भने केही पनि फरक छैन, अलिकति फरक हुनसक्छ। हाम्रो आफ्नै पहिलाको भन्दा अलिकति हामी अहिलेको फरक हुनसक्छ, तर हामीभन्दा धेरै राम्रो मान्छेहरू प्रभुलाई नचिन्नेहरू पनि हुनसक्छ। त्यो कुरा हामीले बिर्सनु हुँदैन। तर यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भने जसोसुकै होस्, हामीमध्ये कोही एकदमै राम्रो होला, कोही ठिक्कको होला, कोही एकदम नराम्रो होला, तर यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, अरूलाई आदर गर, एक अर्कासँग मिलेर बस। 18 पद हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, सकेसम्म भनेर भनेको छ। यो भनेको चाहिँ किन भनेदेखि एकदमै सजिलो मान्छेसँग, एकदमै राम्रो मान्छेसँग त जो पनि मिलेर बस्न सक्छ, होइन? तर तपाईँ र म प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने भएको मान्छे चाहिँ के छ भनेदेखि एकदमै अप्ठ्यारो मान्छेसँग पनि बस्न सक्नु चाहिँ हाम्रो एउटा के हो, त्यो एउटा चाहिँ विशेष चिन्ह हो। सकेसम्म सबैसँग शान्तिमा बस। त्यसको कतिवटा प्राइस हुनसक्छ। प्रभु येशू ख्रीष्टले पनि हामी जस्तो पापीहरूलाई परमेश्वरसँगै राख्नको निम्ति उहाँलाई पनि सजिलो थिएन। मान्छेहरू हेर्नुभयो, ओहो यो मान्छेहरू त एकदम पापी छ, तर म उनीहरूसँग शान्तिमा एकै ठाउँमा परमेश्वरसँग बस्न चाहन्छु भन्दाखेरि उहाँले आफ्नो प्राण क्रुसमा त्याग्नु पर्यो। कतिपटक हामीले पनि एकअर्कासँग सङ्गति गर्दाखेरि कतिवटा कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ, होइन? यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी विश्वासीहरूको एउटा एकअर्कासँगको सङ्गति भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले आफूभन्दा फरक मानिसहरूसँग मिलेर बस्न सक्नु चाहिँ हाम्रो एउटा सबभन्दा ठुलो एउटा क्वालिटी हुनुपर्छ, होइन? हामी आफू जस्तै मान्छेसँग त जो पनि मिल्न सक्छ, होइन? तिमीहरूले आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छ भनेदेखि त वास्तवमा त्यो त केही पनि ठुलो कुरा होइन भने लुका 6:6 पनि भनेको छ, होइन? यसको बारेमा पछि अलिकति म भन्छु, यो तल 19 पदभन्दा तल। तर यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हाम्रो विश्वासीहरूको एउटा जीवन, हामी यो संसारमा परमेश्वरले तिमीहरू पृथ्वीको नुन हौ, तिमीहरू संसारको ज्योति हौ भन्नुको कारण चाहिँ के छ भनेदेखि हामी संसारको जस्तै मान्छे भए पनि फरक छौँ, होइन? हामीमा संसारमा भएको मान्छेमा जस्तो कमजोरी भए पनि हामी चाहिँ के गर्न सक्छौँ, मिलेर बस्न सक्छौँ, हामी एक अर्कालाई सहन सक्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, होइन? प्राय जसो कस्तो हुन्छ भनेदेखि हामीले सहन सकेन भनेदेखि हाम्रो चाहिँ के हुन्छ, फुट हुन्छ। हाम्रो सङ्गतिहरू बिग्रिने कुरा चाहिँ के छ भने जब हामीले एकअर्कालाई सहन सक्दैनौँ। परिवारमा पनि के हुन्छ भनेदेखि कतिपटक एकदमै मिल्न गाह्रो हुन्छ होइन। छोराछोरी र आमा बुवाको सम्बन्ध एकदमै राम्रो नहुन सक्छ, दाजुभाइ दाजुभाइको सङ्गति एकदमै राम्रो नहुन सक्छ, दिदीबहिनीको सँग सम्बन्ध राम्रो नहुन सक्छ। तर भित्र मनमा चाहिँ जब हामी दाजुभाइ हो, हामी परिवार हो भन्ने त्यो स्पिरिट आउँछ भनेदेखि अनि के छ, यस्तो भयो भने म चाहिँ के गर्छु, माया गर्छु भन्ने कुरा, त्यो स्पिरिटले चाहिँ के गर्छ, हामीलाई एक बनाइराख्न सक्छ। तर हामी दाजुभाइ हो भन्ने कुरा त्योसँग मतलब छैन। तिमी यस्तो भएको म छोडिदिन्छु भन्यो भनेदेखि दाजुभाइ पनि बिग्रिन्छ, दिदीबहिनीहरूको सम्बन्ध पनि टुट्छ। त्यो भनेको जस्तै त्यसकारण यहाँ भातृप्रेम भनेर यो 10 पदमा भातृप्रेमसँग एकअर्कालाई प्रेम गर भनेको कुरा चाहिँ त्यो हो। हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ, सांसारिक आमाबुवाबाट जन्मिएको मात्रै दाजुभाइ होइन, परमेश्वरमा विश्वास गरेको र हामीले परमेश्वरलाई पिता भनेको कारणले गर्दाखेरि हामीहरू सबै आत्मिक रूपले दाजुभाइ दिदीबहिनी हौँ होइन। दाजुभाइ दिदीबहिनी भएको कारणले गर्दाखेरि अब के छ भने संसारको दाजुभाइ दिदीबहिनी त बरु के छ 20-30 वर्षसँगै बस्छ होला, त्यसपछि बिहा गरिसकेपछि छुटेर कहाँ कहाँ जान्छ जान्छ। आजभोलि हाम्रो कसैको पनि दाजुभाइ दिदीबहिनीहरू होइन कहाँ छ कहाँ छ, नेपालदेखि लिएर अमेरिकादेखि लिएर युकेदेखि कहाँ कहाँ छरेको छ। तर आत्मिक दाजुभाइ दिदीबहिनी छ भनेदेखि के छ, हामी यो जन्ममा मात्र होइन पछिसम्म लाखौँ करोडौँ वर्ष सँगै बस्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ एउटा पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तिमीहरू पृथ्वीमा जाँदाखेरि, हामी यो पृथ्वीमा हुँदाखेरि फरक फरक वरदान भएको कारणले गर्दाखेरि, फरक फरक इच्छा भएको कारणले गर्दाखेरि, फरक फरक स्वभाव भएको कारणले गर्दाखेरि हामी फरक हुन्छौँ। र त्यो भएको कारणले गर्दाखेरि कतिपटक हामीलाई गाह्रो हुनसक्छ मिलेर बस्न, तर पनि तिमीहरू चाहिँ के गर्नुपर्छ, मिलेर बस्नुपर्छ। अनि हामीले चाहिँ जब परमेश्वरले हामीलाई यसको निम्ति राख्नुभएको छ भनेर भनिसक्नु भएपछि अनि के हुन्छ, अनि हामीले चाहिँ एउटा हाम्रो सङ्गतिलाई कायम राख्न सकिराखेका हुन्छौँ। धेरै मण्डलीहरू फुटेको, धेरै सङ्गतिहरू फुटेको कारण चाहिँ के छ भनेदेखि एक दुईजना व्यक्तिको पर्सनालिटी क्लास भएको कारणले गर्दाखेरि, एक दुईजना व्यक्ति नमिलेको कारणले गर्दाखेरि मण्डली टुक्रेको हुन्छ। वास्तवमा मण्डली दुई टुक्रा भयो भनेर हामी भनिरहेका हुन्छौँ होइन, तर सबै विश्वासी अर्को विश्वासीको नमिल्ने होइन, त्यो विश्वासीको दुईजना अगुवा नमिलेको हुन्छ, त्यो दुईजना अगुवाले गर्दाखेरि सारा मण्डलीलाई के गरिरहेको हुन्छ, विभाजन गरिरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ पावलले हामीलाई सिकाइराखेको कुरा चाहिँ के छ भनेदेखि यो गर्नुपर्छ। तर यो संसारमा बस्दाखेरि चाहिँ के छ भनेदेखि यहाँ के भनेको छ भनेदेखि आफ्नो आशामा आनन्द गर। हामीले गर्ने चाहिँ के छ, आशामा हो। अनि यो संसारमा बस्दाखेरि सङ्कष्ट पनि आउँछ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नासाथ एकदमै केही समस्या आउँदैन, केही रोग लाग्दैन, कुनै सङ्कष्ट आउँदैन भन्ने कुरा होइन। तिमीहरूलाई के आउँछ, सङ्कष्ट आउँछ। अनि सङ्कष्ट आयो भने के गर्ने त, त्यो त एकदमै गाह्रो हुन्छ भन्दाखेरि उसले के भनेछ, धैर्य गर। सङ्कष्ट आयो भनेदेखि के गर्ने, धैर्य गर्ने। तिमीहरूको आनन्दको स्रोत चाहिँ के हो, आशा हो। आशा भनेको परमेश्वरको वचनमा प्रतिज्ञा छ, त्यो प्रतिज्ञा हाम्रो आनन्दको स्रोत हो। हाम्रो वर्तमानका कुराहरू चाहे असल होस् चाहे खराब होस्, त्यो हाम्रो आनन्दको कुरा होइन, किनभने वर्तमानको कुरा त बितेर जान्छ होइन। हिजोका कुराहरू सब बितेर गइसके, हिजैसम्मको। आजको दिन एउटा नयाँ दिन हो, यो दिन कहिले संसारमा आएकै थिएन। तर हामी हरेक दिन हाम्रो वर्तमानमा हाम्रो आनन्द हुने कुरा वर्तमानको कुरामा राख्छौँ भनेदेखि हामी एक दिन के हुन्छौँ, एकदमै गाह्रो अवस्थामा पर्छौँ। त्यस कारण के आशामा आनन्द गर भनेको छ। अनि आज वर्तमानमा सङ्कष्ट हुनसक्छ, सङ्कष्टमा धैर्य धारण गर होइन। अनि यहाँ के भने 14 पदमा खेदो गर्ने आशीर्वाद दियो भनेको म त्यो तपाईँले खेदो गर्ने एक दुईजना पनि हुन्छ, परमेश्वरले पठाइदिनुहुन्छ। मलाई त कोही छैन भन्ने लाग्ला छ तपाईँलाई पनि होइन, तपाईँले थाहा नपाएको मात्रै होला। एक दुईजना खेदो गर्ने हुन्छ, खेदो गर्नेलाई तपाईँले के गर्ने हो, आशीर्वाद दियो होइन। उनीहरूलाई सराप नगर, आनन्द गर्नेहरूसँग आनन्द, कतिजना आनन्द गर्नेहरू पनि हुन्छ अरे। हाम्रो मानिस स्वभाव चाहिँ कस्तो छ भनेदेखि हामीलाई डाहा लाग्छ कहिलेकाहीँ, ओहो उसलाई चाहिँ त्यस्तो है, कस्तो मलाई चाहिँ छैन उसलाई चाहिँ मात्र भयो भनेर उसको कतिजना मान्छेको आनन्द हामीलाई चाहिँ सह्य नहुन सक्छ। अरू मान्छेको दुःखले हामीलाई त्यति परिवर्तन गर्दैन, कहिलेकाहीँ अरू मान्छेको आनन्दले हामीलाई धेरै पिर पार्न सक्छ, निन्दा नलाग्न सक्छ, उसको त यस्तो भइसक्यो मेरो त्यो भएन किन होला होइन, एकदम त्यो हुनसक्छ।
मैले कति पहिला पनि भने हो होइन, हाम्रो आफ्नै साथीहरूको कुभलो चिताउन हामीलाई एकदमै आउन सक्छ होइन। एकचोटि मैले भनेको थिएँ, म फेरि भन्छु, मेरो एकदम मिल्ने साथी फेल भयो, अनि त्यो साथीको अर्को एकदम मिल्ने साथी थियो, उसको जाँचको चाहिँ रिजल्ट भएको थिएन। अनि उसले चाहिँ के भने म त फेल भएँ, अब ऊ पनि फेल भएको चाहन्छु, ऊ पास हो भने त मलाई एकदमै बोर हुन्छ भनेर भनिरहेको थियो कि होइन। किनभने सधैँ मिलिराखेको ऊ चाहिँ फेल भयो, अब उसको साथी पास भयो भने उसलाई एकदम बोर हुन्छ अरे। हाम्रो के हुन्छ, यो चाहिँ साँचो घटना होइन। भन्नु खोजेको मतलब यहाँ आनन्द गर्नेहरूसँग आनन्द गर्ने भन्ने कुरा पनि एकदम ठुलो कुरा हो। परमेश्वर धन्यवाद, तपाईँले चाहिँ के छ यो मेरो साथीलाई चाहिँ होइन, म फेल भए पनि उसलाई पास गरिदिनु भयो, म मेरोमा दुःख भयो भने उसको निम्ति खुसी हुँ भन्न सक्नु भने धेरै धेरै ठुलो कुरा हो। अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ त्यो भन्नुभएको छ, आनन्द गर्नेहरूसँग आनन्द गर, जसरी दुःखमा हुनेहरूसँग रुनेहरूसँग रो भनेको छ, त्योभन्दा पहिला आनन्द गर्नेहरूसँग आनन्द गर पनि भनेको छ। अनि जब हामीले त्यो सिक्छौँ भनेदेखि नि, जब हामीले आनन्द गर्नेहरूसँग आनन्द गर्छौँ भनेदेखि हाम्रो जीवनमा त्यत्तिकै आनन्द हुन्छ। परमेश्वरले हामीलाई नै आशिष दिनुपर्छ भन्ने छ र हाम्रो साथीलाई आशिष पनि हाम्रो हो भन्ने जब गर्छौँ भनेदेखि हाम्रो जीवन आनन्दले भर्ने चाहिँ त्यतिखेर हो जब हामीले हाम्रो आफ्नै सँगै हुने साथीहरूको जीवनलाई पनि आनन्द बन्न सक्छौँ होइन। त्यो एउटा चाहिँ ठुलो रहस्यको कुरा हो। हामी यदि आनन्द हुन सक्छौँ कि हाम्रो मेरो साथीहरू सब कस्तो राम्रो छ भन्दा हुँदा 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 तपाईँ पनि साथी जस्तै हुन्छ नि, अनि एक दिन त तुरन्तै नहोला। तर जब हामीले आनन्द गर्नेमा आनन्द गर्नु भनेको कुरा यसो हेरेर सजिलो जस्तो लाग्छ, यो गाह्रो छ। बरु रुनेहरूसँग रुनु त्यति गाह्रो नहुन सक्छ, बिचरा है ल म रोइदिन्छु है भनेर आँसु बगाइ होइन, कस्तो गरेर चुकचुक गरेर होइन, ल कस्तो दुःख पऱ्यो नि म प्रार्थना गरिदिन्छु भनेर होइन भन्न बरु सजिलो छ। आनन्द गर्नेहरूसँग आनन्द गर्नु कतिपय गाह्रो हुनसक्छ। हामीलाई इन्फेरियोरिटी कम्प्लेक्स भन्नेहरू आउन सक्छ, ओहो होइन मलाई त बोर लाग्यो भन्ने जस्तो हुनसक्छ। त्यो भएकोले गर्दा तर बाइबलले के भनेको छ भनेदेखि हाम्रो परमेश्वरले कहिलेकाहीँ हामीसँगै एउटै सङ्घर्ष गरिराखेको बेलामा हामीसँगै मान्छे अति माथि पुर्याइदिन्छ र ओहो प्रभु, अनि हामी चाहिँ उसको साथमा आनन्द गर्नु त आफू भएन भनेर कम्प्लेन गरिरहेको हुन्छ। अनि परमेश्वरले भन्नु खोजेको कुरा के छ, मैले उसलाई गरेँ तिमीलाई पनि त गर्छु नि, उसकोमा आनन्द हो नि त तिमी। अनि हामीले त्यो जब सिक्छौँ भनेदेखि हाम्रो जीवनमा चाहिँ के हुन्छ, यो संसारको जीवन एकदम आनन्दको हुन्छ, किनभने परमेश्वरको प्रतिज्ञा त धेरै ठुलो छ हाम्रो निम्ति, आशा धेरै ठुलो छ। तर यहाँनिर चाहिँ के छ, कहिलेकाहीँ उहाँले हाम्रो वरिपरिका साथीहरूलाई दिने आनन्दको कुराहरूमा पनि उहाँले के भन्छ, तिम्रो निम्ति हो, उसको आनन्दमा तिमी आनन्द हो भनेर दिएको हो मैले। जब हामी त्यो गर्न सक्छौँ भनेदेखि भोलि हाम्रो आनन्दमा पनि साथी पनि आनन्द हुन्छ, हाम्रो सफलतामा हाम्रो एउटा ढिक्का हुन्छ त्यो चाहिँ। अनि त्यो कारणले गर्दाखेरि आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो होइन, एक अर्कासँग मिलेर बस्नु भने त्यो हो नि। अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर। नेपालमा हामी नेपालबाट आएकोले गर्दा नेपालमा खुट्टा तान्ने चलन छ भनेर भन्छ नि होइन। त्यो भने चाहिँ के हो, हामीले हामीसँगैको साथी अलिकति माथि गयो भने हामीलाई बोर लाएर उसलाई खुट्टाले तानेर हामीले बराबर तान ल्याउने हो नि त। अनि अर्को पालि हामी माथि जान्छ, उसले हामीलाई पनि तल ल्याउँछ, फेरि अर्को पालि ऊ माथि जान्छ, उसलाई फेरि तल ल्याउँछ होइन। त्यो भएकोले गर्दाखेरि हामी संसारमा के भइरहेछौँ, सबभन्दा लास्टमा भएको कारण चाहिँ त्यो हो होइन। नेपाल भनेर हामी अब हामी नेपालीहरूको बिचमा हुँदाखेरि त कोही तल कोही माथि जस्तो लाग्ला, तर हामी एज अ समूहगत रूपमा हेर्ने हो भनेदेखि र अर्को समूहमा हामीले गाँज्ने हो भनेदेखि, दाँच्ने हो भनेदेखि के छ, हामी एकदमै हाम्रो देश, हाम्रा मानिसहरू, वास्तवमा हाम्रो मान्छेहरूमा त एकदम स्मार्ट लाग्छ, एकदम दिमागको कुरा गर्ने, एक एकजना मान्छेसँग कम्पेयर गर्यो भने हाम्रो मान्छे यस्तो फाइन थिङ्करहरू छ, यस्तो राम्रो विचार गर्नेहरू छ होइन, साइन्टिस्टहरू कतिजना छ। त्यसको बावजुद पनि नेपाल तपाईँले हेर्ने हो भनेदेखि एकदमै तल छ। कहिलेकाहीँ यहाँको मान्छेहरू देखेर ओ कस्तो दिमाग एकदम बुद्धि जस्तो लाग्छ है कतिजनाको मान्छेहरू, यहाँ एकदम हाई लेभलको मान्छेहरू पनि हाम्रो मान्छेहरू कस्तो चलाक छ, कस्तो गर्न सक्छ जस्तो लाग्छ होइन। तर त्यो हुँदा हुँदै पनि कस्तो तल छ क्या हाम्रो मान्छेहरू। त्यो कारण चाहिँ किन भनेदेखि हामीले एकअर्कालाई तल एकदम बाठो भएकोले गर्दा सबैले तल तान्न सकेका छौँ क्या हामीले। हाम्रो खास संसारमा तल गएको रहस्य चाहिँ त्यो हो। हामीले चाहिँ के छ, एकअर्कालाई सहायता गरेर माथि घचेट्ने गरेको भए हामी संसारमा सायद नमरिएको हुन्थ्यौँ होला होइन। तर हामीले एकअर्कालाई तान्ने हाम्रो चलन भएको कारणले गर्दाखेरि हामी चाहिँ के भएको छौँ, हामी एकदमै तल गएको। त्यसकारण बाइबलले के भन्छ, आनन्द गर्नेहरूसँग आनन्द गर भन्ने एउटा चाहिँ के छ, त्यो यहाँ बस्दाखेरि हामीले सिक्नुपर्ने कुरा हो। प्रभु धन्यवाद, भित्र मनदेखि धन्यवाद। जब अरूको खुसीमा हामी सहभागी हुन सक्छौँ भनेदेखि यसो हेर्दाखेरि सानो कुरा जस्तो लाग्छ, त्यो धेरै ठुलो कुरा हो। त्यसकारण त्यो भनिसकेपछि अर्को कुरा यहाँ के भनेको छ भनेदेखि कसैलाई खराबको सट्टा खराब नगर। यो चाहिँ एकदमै गाह्रो कुरा हो। खराबको सट्टा खराब कसरी नगर्ने? उसले मलाई खराब त गरिसक्यो, अब मेरो पालो हो होइन, अब बदला नलिने त कसरी होइन? एकदमै गाह्रो हुन्छ कहिलेकाहीँ। परमेश्वरले के भन्नुभएको छ भनेदेखि खराब गर्छ यहाँ यो संसारमा तपाईँहरूमा बस्दाखेरि तपाईँले खराब गर्ने थुप्रै मान्छेहरू आउँछ, अनि खराब गर्ने मान्छेको खराब भएन भने हामीले निन्द्रै लाग्दैन। अनि तर परमेश्वरले के भन्नुभएको छ भनेदेखि प्रिय हो, कहिल्यै बदला नलियो, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। एउटा रहस्यको कुरा चाहिँ के छ भनेदेखि हामीले एकदमै एकदमै बुझ्नुपर्ने र हामीलाई प्राय थाहा नभएको, थाहा हो भने दिमागमा भयो भने खास हामीले थाहा नभएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले बदला हामीलाई नल्याऊ भनेको तर तिमीहरूलाई खराब गर्ने मान्छेलाई म त्यतिकै छोडिदिन्छु भन्नुभएको होइन। कसैले तपाईँलाई खराब गर्छ भनेदेखि परमेश्वरले के भन्नुभएको भने तिमी आफैले चाहिँ बदला नल्याऊ, उसलाई म ठिक पार्छु भन्नुभएको। तपाईँलाई कसैले खराब गर्छ भनेदेखि खराब गरेको छ होइन, तर तपाईँले चाहिँ बदला लिनु भएन भनेदेखि परमेश्वरले के गर्नुहुन्छ, बदला लिने काम मेरो हो, म ठिक गर्छु। तिम्रो रोल पनि छ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमेश्वरले भन्यो त्यो माफ गर्दा माफ गर, एकदम छोडिदियो, म होइन परमेश्वर हो, म सबै पापीलाई पनि धर्मीलाई पनि म घाम लगाइदिन्छु। हेर संसारमा बस्दाखेरि तिमी दुई चारजना मान्छेले नराम्रो काम गर्छ, नराम्रो काम गरे पनि तिमी चाहिँ के पनि नहौ, एकदम सोझो हौ, अरूले फाइदा लिए पनि ल्याओस्, अब के गर्ने, यस्तै हो सबै। उहाँले त्यसो भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ, तिमी चाहिँ बदला नल्याऊ, के गर्छु म लिन्छु, तिमीले लिएन भने तिमीले गर्ने काम चाहिँ के छ भनेदेखि बरु तिम्रो शत्रु भोकाएको छ भनेदेखि उसलाई खुवाऊ, तिर्खाएको छ भने उसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले उसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्ने छौ भनेर भन्नुभएको छ। अब यहाँनिर एउटा कुरा, यो कुरा एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले परमेश्वरको एउटा क्यारेक्टर छ, परमेश्वरको एउटा आफ्नै स्टाइल छ, परमेश्वरको एउटा आफ्नै तरिका छ होइन, जसरी उहाँले हामीसँग मान्छेसँग कसरी डिल गर्नुहुन्छ भनेको यो कुरा चाहिँ उहाँले यो एक ठाउँमा त धेरै ठाउँमा देखाउनु भएको छ र भन्नुभएको छ। राम्रो कुरामा पनि नराम्रो कुरा पनि। यहाँनिर के छ, खराबीको बदला खराबी नल्याऊ, तिमीले खराबको बदला लिनु पर्दैन, म लिन्छु भन्नुभएको जस्तै उहाँले के भन्नुभएको छ भनेदेखि नराम्रो कुरामा पनि नेगेटिभ कुराहरूमा पनि छ। भन्नु खोजेको मतलब दुईवटा तरिकाले हाम्रा समस्याहरू हामी समाधान गर्न सक्छौँ। एउटा तरिका चाहिँ हामी आफ्नै हातमा लिएर, हिन्दी फिल्म हेर्दाखेरि कानुन अपने हातमे मत लो भन्छ नि होइन, हिन्दी फिल्ममा याद गर्नुभएको छ। हिरो हुन्छ, डाँका हुन्छ, डाँकाले दुःख दियो भने हिरोले मुक्का मुक्का हिर्काइरहेको हुन्छ, तिमी आफ्नो हातमा नलिउ त कानुन भन्दा भनिरहेको हुन्छ नि त होइन। पछि एकदम रिसले बदला लिन्छ, लास्टमा हिरो पनि झ्यालखानामा जान्छ। अनि परमेश्वरले भन्नु खोज्नुभएको कुरा पनि के हो, आत्मिक कानुन आफ्नो हातमा नलिऊ भने हो होइन। तिमी यहाँको चाहिँ के छ कानुन पुलिस, तिमी आत्मिक पुलिस पनि होइन, तिमी चाहिँ के छ अरूलाई यस्तो बदला लिएर हिँड्ने तिम्रो हुँदै होइन। यहाँनिर के छ, यदि कसैले तिमीलाई खराब गर्छ भनेदेखि उसले तिम्रो विरुद्धमा मात्र होइन परमेश्वरको विरुद्धमा पनि के गरेको छ, गलत काम गरेको छ। परमेश्वर जस्टिस, परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँले स्वर्ग मात्र होइन नर्क पनि तयार गरेको छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई कसैले दुःख दिन्छ, तपाईँलाई कसैले खराब गरिरहेछ भनेदेखि वास्तवमा तपाईँ चाहिँ खुसी हुनुपर्ने हो। किनभनेदेखि तपाईँको हाई क्रेडिट, परमेश्वरको नजरमा तपाईँको क्रेडिट धेरै बढ्न सक्छ होइन। प्रभु उसलाई म आशीर्वाद दिन्छु भन्दाखेरि त परमेश्वरले त यो तपाईँ एकदम एक्स्ट्रा अर्डिनरी भयो, अर्डिनरी रूपमा तपाईँले गर्न सक्नुहुन्न, तर तपाईँको परमेश्वरमा विश्वास बलियो छ भनेदेखि तपाईँले गर्न सक्नुहुन्छ। अनि यहाँ मत्ती 6 अध्यायदेखि लिएर त्यहाँ एक दुईवटा कुरा म पढिदिन्छु योसँग सम्बन्धित। परमेश्वरको यस्तो कुरामा उहाँले कसरी हामीलाई सोच्नुहुन्छ भन्ने कुराको प्रमाण हो। यहाँनिर चाहिँ के छ भनेदेखि मत्ती 5:43, मैले 6 भनेको छु, 5:43 पदमा यहाँ यसरी लेखेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। एकचोटि 46 पद पढ्छु अब म। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? उहाँले के भन्नुभयो भने यो संसारमा एउटा नियम छ, त्यो नियम चाहिँ के छ? आफूलाई प्रेम गर्नेलाई प्रेम गर, आफूलाई घृणा गर्नेलाई घृणा गर। तर उहाँ के भन्नु, त्यसो गर्यो भनेदेखि मसँग तिमीहरूको हिसाब के पनि छैन, तिमीहरू के छ आफै आफ्नो आफ्नो हिसाब आफै मिलाएको जस्तो भयो। तर तिमीहरूले चाहिँ के छ, आफूलाई प्रेम नगर्ने आफ्नो शत्रुलाई पनि प्रेम गर्यो भनेदेखि अब तिमीहरूसँग मेरो हिसाब, तिमीहरूले अलिकति क्रेडिट ममा चाहिँ ल्यायो। अनि खालि यो के छ, शत्रुलाई प्रेम गर्ने कुरा मात्र होइन, अब यो आत्मिक धार्मिक कुराहरूमा पनि उहाँले भन्नुहुन्छ होइन। यहाँ के भन्नुभएको छ, कसैलाई दिँदाखेरि होसियार बस तिमीहरू मानिसहरूलाई, अब 6 अध्यायको 1 पद पढेको मत्तीमा, मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। धर्मकर्मको काम पनि हामीले दुई तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ के छ, मान्छेलाई होसमा रहेर ओहो तिमी कस्तो राम्रो मान्छे भनेर थाहा पाउनको लागि हामीले गर्न सक्छ। परमेश्वरले के भन्छ भनेदेखि तिमीलाई त त्यो मान्छेको सामुन्ने गरेकोले तिम्रो हिसाब त्यहीँ सिद्धियो, अब मबाट इनाम तिमीले आशा नगर भनेर भन्नुहुन्छ। तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। धर्म कर्मको काम मान्छेले देखेर होइन। अनि त्यसै गरेर जब प्रार्थना गर्दछौ तब पाखण्डीहरू जसो नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। भन्नु खोजेको मतलब के छ भनेदेखि राम्रो कुरामा पनि यदि हामीले मानिसहरूबाट इनाम पाउन पनि सक्छौँ, परमेश्वरबाट इनाम पाउन पनि सक्छौँ। परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हामीलाई चाहिँ यदि हामी आफै खोजेनौँ भनेदेखि, कुनै मान्छेहरूबाट पाएनौँ भनेदेखि परमेश्वरले हामीले दिने हुनुहुँदो रहेछ। तपाईँले एकदमै आत्मिक जीवन, प्रार्थनाको जीवन, बलिदानको जीवन दिनुभएको छ, तर कुनै मान्छेलाई केही थाहा छैन भनेदेखि त्यो चाहिँ के छ, पिर नगर, तिमीले मबाट पाउँछौ भनेर उहाँले भन्नुहुन्छ। तर तपाईँले गर्नुभयो सबैलाई थाहा छ भनेदेखि ए मान्छेले थाहा पाए अब ठिकै छ नि त, तिम्रो हिसाब फच्या भइसक्यो, मबाट केही मैले तिमीलाई दिनुपर्ने केही पनि छैन उहाँले भन्नुहुन्छ। त्यो भनेको जस्तै यहाँ राम्रो कुरा पनि नराम्रो कुरा पनि खराब कुरा पनि, तपाईँलाई मान्छेले खराब गर्यो तपाईँले हिसाब गऱ्यो भने ठिकै छ नि त, तिमीले तिम्रो पृथ्वीको हिसाब तिमीले मिलायो, म गर्नेवाला केही छैन परमेश्वरले भन्नुहुन्छ। तर तपाईँलाई खराब गर्ने मान्छेलाई तपाईँले चाहिँ प्रभु उसले मलाई खराब गर्यो म चाहिँ केही पनि गर्दिनँ भनेर भन्नुभयो भने त्यहाँ हिसाब इनब्यालेन्स भयो। त्यो इम्ब्यालेन्स भएको हिसाबमा प्रभु तपाईँले जेसुकै गर्नुहोस् म चाहिँ उसँग बदला लिने छैन, खराबीको बदला म चाहिँ खराब गर्दिनँ भनेर तपाईँले गर्नुभयो भने परमेश्वर त्यो इम्ब्यालेन्स गर्नुहुने, डेबिट र क्रेडिट परमेश्वरले सधैँ मिलाउनुहुन्छ होइन। परमेश्वर तिमीले नले पनि ठिक छ, अब म मिलाइदिन्छु उसलाई। अनि तपाईँलाई खराब गर्ने मान्छेलाई तपाईँले सही राख्नुभयो भनेदेखि, अझ असल गर्नुभयो भनेदेखि एक नम्बर त के भनेको छ भनेदेखि उनीहरू आफ्नो नजरमा आफै गिर्छ अरे। कोही कोही मान्छे नगिर्न पनि सक्छ, उनीहरूलाई परमेश्वरले गिराइदिनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि यहाँनिर यो संसारमा हामी इसाई जीवन बाँच्दाखेरि हामीले बाँच्न पिर गर्नु पर्दैन। कुनै मान्छेले हामीलाई खराब गर्छ भनेदेखि पनि परमेश्वर के भन्नुभएको छ, तिमीले मलाई खराब गर्यो भाइ म तिमीलाई आशिष दिन्छु ल भनेर, ल येशू प्रभु उसलाई तपाईँले आशिष दिनुहोस् भनेर तपाईँले गर्नुभयो भनेदेखि तपाईँले एउटा के गर्नुहुन्छ, परमेश्वरसँगको हिसाबमा एउटा इम्ब्यालेन्स क्रिएट गर्नुहुन्छ। अलिकति तराजुमा तलमाथि मिलेन, यो मान्छेले त एकदम अत्याचार गरिरहेछ, उसले चाहिँ के गरिरहेछ, सहेको सही भइरहेछ, आशिष मात्र दिइरहेछ, अब म उसलाई चाहिँ थपिदिन्छु भन्ने थपेर त्यो हिसाब परमेश्वरले के गरिदिनुहुन्छ, बराबर गरिदिनुहुन्छ। तर परमेश्वरले हामीले सोचेको समय तुरन्तै नगर्नु होला। परमेश्वरले के भन्नुहुन्छ, सङ्कष्टमा धैर्य गर, सही राख, सही राख, एक दिन तिमी छक्क पर्नेछौ, प्रभु धन्यवाद मैले चाहिँ यो सहेर चाहिँ असल गरेँ भन्ने उहाँले हामीले के गरिदिनुहुन्छ, बनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि इसाई जीवन, परमेश्वरमा विश्वास गर्ने जीवनमा उहाँले भन्नुभएको कुरा के छ भने कहिलेकाहीँ हामी सङ्कष्ट भएर जान्छौँ, कहिलेकाहीँ प्रार्थना एकदमै गर्नुपर्ने हुन्छ, प्रार्थनामा लागिराख्नुहोस्। तपाईँलाई खेदो गर्नेहरू हुन्छ, खेदो गर्नेलाई खेदो गर्न दिनुहोस्। प्रभु उसले मलाई खेदो गरिरहेछ भनेर त भन्नुहोस्, किनभने परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। जब परमेश्वर हुनुहुन्छ भनेर थाहा पाउनुहुन्छ भने तपाईँको व्यवहार परिवर्तन हुन्छ।
अन्तिम एउटा कुरा भनेर सिद्ध्याउँछु होइन। नेपालमा विश्वासी क्रिस्चियनहरूलाई प्राय धर्म परिवर्तन गर्नेहरू भनेर भन्छ होइन। हुन पनि हो, कोही कोही मान्छे धर्म परिवर्तन गर्नेहरू नै छ। धर्म परिवर्तन गर्नेहरू चाहिँ कस्तो भनेदेखि चर्च जाने तर व्यवहार परिवर्तन नगर्नेहरू। उनीहरूलाई न परमेश्वरले चिन्छ न संसारको मान्छेहरूले चिन्छ होइन। संसारको मान्छेको दृष्टिमा क्रिस्चियन भयो भन्छ तर प्रभुले चिन्या हुँदैन। हामी परमेश्वरमा विश्वास गर्ने भने धर्म परिवर्तन होइन, हाम्रो जीवन परिवर्तन हो। हामीले एकअर्कासँग परमेश्वरलाई चिनेर हाम्रो व्यवहार परिवर्तन गर्छौँ भनेदेखि त्यो धर्म परिवर्तन होइन, त्यो चाहिँ के हो, हामी व्यवहारिक रूपमा परिवर्तन हुनुपर्छ। हामीले अरू मानिससँग कसरी व्यवहार गरेका छौँ त्यो परिवर्तन हुनुपर्छ। जब त्यो परिवर्तन हुन्छ भनेदेखि त्यो चाहिँ के हो, हाम्रो जीवन परिवर्तन हो। प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी के भएका छौँ, हाम्रो जीवन परिवर्तन भएको छ, हाम्रो सोच्ने तरिका परिवर्तन भएको छ, हामीले अरूसँग गर्ने व्यवहार फरक भएको छ, हामीले अरूसँग बोल्ने बोली फरक भएको छ। यदि हामी प्रभु येशू ख्रीष्टमा विश्वास गरेर पनि हाम्रो बोल्ने बोलीमा, हामीले गर्ने व्यवहारमा, हाम्रो सोच्ने सोचमा परिवर्तन छैन भने हामी धर्म परिवर्तन मात्रै हो। वास्तवमा धर्म परिवर्तन गरेर केही पनि फाइदा छैन। हिजो तपाईँले मन्दिरमा बजेर गएर घन्टी बजाउनुहुन्थ्यो, आज तपाईँले चर्चमा गएर बाइबल पढ्नुहुन्छ, फरक त्यति हो। तपाईँ हिजो पनि त्यस्तो आज पनि त्यस्तै हुनुहुन्छ भनेदेखि तपाईँले विश्वास गरेको तपाईँले केही पनि फाइदा हुँदैन, किनभने तपाईँको मन जस्तो छ त्यस्तै छ। परमेश्वरप्रतिको विश्वास भनेको हाम्रो जीवन परिवर्तन हो। यदि हामीले हाम्रो जीवन परिवर्तन गरेका छैनौँ भनेदेखि हामीले प्रभु येशूमा विश्वासै गरेका छैन। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको के छ, उहाँलाई थाहा छ। कसैले मलाई खेदो गर्यो भने उहाँलाई थाहा छ, कसैले मैले धर्मकर्म काम गर्दाखेरि उहाँलाई थाहा छ, मलाई मान्छेबाट इनाम चाहिन्छ भन्ने कुरा छैन भन्ने कुरा जब हामीलाई महसुस हुन्छ भनेदेखि हाम्रो परमेश्वरप्रतिको विश्वास हो नि त त्यो। अनि परमेश्वरप्रतिको विश्वास नगर्नु भनेको चाहिँ मान्छेप्रति विश्वास गर्नु हो। मैले यत्रो गरेँ कसैले मलाई राम्रै भन्दैन, कसैकोले मलाई थाहै छैन के फाइदा भयो भनेर हाम्रो जब मनमा मान्छेले गरेको, मान्छेले वाह वाह भनेको कुरामा हामीलाई त्यो भइराखेको छ भने हाम्रो विश्वास परमेश्वरसँग छैन। हाम्रो विश्वास चाहिँ के छ, मानिसहरूको प्रशंसा पाउनेछ। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि फरिसीहरू त्यस्तै थियो होइन। फरिसीहरू हप्ताको दुईचोटि उपवास बस्थ्यो, उनीहरू एकदमै दिने कामले सबै कुरामा उनीहरू राम्रो थियो, तर खालि प्रभु येशू ख्रीष्टलाई मात्रै मन नपर्ने उनीहरू होइन। अनि हामी पनि त्यस्तो हुन सक्छौँ, एकदमै चर्चमा गएर बाइबल पढेर प्रार्थना गरेर, तर हाम्रो व्यवहार परमेश्वरसँगको हाम्रो मनको विश्वास चाहिँ हाम्रो सङ्गी दाजुभाइहरूलाई हामीले कसरी व्यवहार गर्छौँ भन्नेबाट चाहिँ झल्केको हुन्छ। हामीले हामीसँगैको दाजुभाइ दिदीबहिनीसँग असल व्यवहार गर्न सकेका छैनौँ भनेदेखि हाम्रो मनको विश्वासमा चाहिँ एउटा केही समस्या छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। हाम्रो मनको विश्वास ठिक छ भनेदेखि त्यसको प्रमाण चाहिँ हाम्रो के छ, बाहिरी हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग गर्ने व्यवहारमा हामी परिवर्तन हुन्छौँ। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु होइन, हामीले आफ्नो जीवनलाई आफैले चाहिँ के गरौँ, निहालौँ। मान्छेले के भन्छ भनेर होइन, तर परमेश्वरको सामुन्ने म कस्तो छु, मैले कुनै काम असल काम गर्छु भनेदेखि किन गर्छु, खराब काम गर्दिनँ भने किन गर्दिनँ। यदि हामीले साँच्चीकै परमेश्वरलाई विश्वास गरेका छौँ भनेदेखि हामीले मान्छेले के भन्छ भनेर होइन, तर वास्तवमै परमेश्वरको सामुन्ने ठिक हुनको निम्ति हामी चाहिँ के गरिरहेका हुन्छौँ, हाम्रो जीवन परिवर्तन गरिरहेका हुन्छौँ। र त्यो चाहिँ के छ, विशेष गरेर हामीलाई खेदो गर्नेहरू, हामीलाई सताउनेहरू, हामीलाई नराम्रो गर्नेहरूको बिचमा हामीले त्यो कुरा चाहिँ के गर्न सक्छौँ, प्रमाणित गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ र यो संसारमा विभिन्न अवस्थाहरूमा तपाईँले हामीलाई पठाउनुहुन्छ, कहिले सङ्कष्टबाट भएर पठाउनुहुन्छ प्रभु, र हामीलाई धैर्य गर भनेर भन्नुभएको छ। कहिले खेदो गर्नेहरूको बिचमा राख्नुहुन्छ, खेदो गर्नेहरूलाई पनि आशीर्वाद देऊ भनेर भन्नुभएको छ। कहिले प्रभु एकदमै आवश्यकतामा भएर तपाईँले हामीलाई लानुहुन्छ र प्रभु प्रार्थना निरन्तर गर भनेर भन्नुभएको छ। आनन्द गर्नेहरूसँग आनन्द गर भनेर तपाईँले भन्नुभएको छ, रुनेहरूसँग रो भनेर भन्नुभएको छ प्रभु। त्यसकारण हामी प्रार्थना गर्दछौँ, तपाईँले हाम्रो जीवनलाई परिवर्तन गर्नुहोस् र प्रभु तपाईँ परमेश्वरको महिमा हामीले हाम्रो जीवनबाट गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।